नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट बीपीजीमा। नेपाली सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू हजुरहरूलाई हामी यस च्यानल मार्फत लिएर आइरहने गर्छौँ र यसै क्रममा फेरि अर्को एउटा एकदमै महत्त्वपूर्ण भिडियो लिएर यहाँहरूसामु उपस्थित भइसकेको छु। र त्यस्तै गरी खप्तड लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ आइपिओ बाँडफाँड कहिले हुँदैछ, यसले कति किता आइपिओ निष्कासन गरेको थियो, यसको आइपिओमा हामीले कति गतेदेखि कति गतेसम्म आवेदन दिन सकिने गरी यसले निष्कासन गरेको थियो र त्यस्तै गरी सर्वसाधारणका लागि चाहिँ कति आइपिओ निष्कासन गरेको थियो, आफ्ना कर्मचारीका लागि कति आइपिओ निष्कासन गरेको थियो र अन्तिम दिनसम्ममा यसको आइपिओमा आवेदन कति पर्यो र हामीलाई पर्ने सम्भावना कति छ जस्ता विषयमा म आज कुरा गर्नेछु। अब चाहिँ म कति पनि ढिला नगरिकन अब विषयवस्तुतर्फ लाग्छु। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन प्रेस गर्न भने नभुल्नुहोला, किनभने सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू हजुरहरूले यस च्यानल मार्फत हेरेर सुन्न सक्नुहुनेछ। अब चाहिँ म ढिलो गर्दिनँ है कति पनि, अब आजको विषयवस्तुतर्फ लाग्छु है त। खप्तड लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ भदौको 8 गतेदेखि निष्कासन गरेको थियो आइपिओ। भदौको 8 गतेदेखि निष्कासन गरेको आइपिओमा चाहिँ हामीले आवेदन गरेका थियौँ र जारी पुँजी 4 करोड रुपियाँको 33% आइपिओ निष्कासन गरेको थियो यसले चाहिँ है त। यसअनुसार लघुवित्तको प्रति सेयर चाहिँ हामीले 100 रुपियाँको अङ्कित मूल्यमा भरेका थियौँ र 1 करोड 32 लाख रुपियाँ बराबरको 1,32,000 किता चाहिँ यसले आइपिओ निष्कासन गरेको थियो। हामीले चाहिँ यसको 1,32,000 किता आइपिओमा चाहिँ हामीले आवेदन गरेका थियौँ तपाईँ हामी जस्ता सर्वसाधारणले भने। र लघुवित्तले चाहिँ निष्कासन गरेको कुल सेयरमध्ये जारी पुँजी 0.5% अर्थात् 2000 कर्मचारीका लागि र छुट्याएको थियो। यसले चाहिँ सर्वसाधारणका लागि छुट्याएको सेयरमध्ये 5% अर्थात् 6600 किता सेयर चाहिँ यसले सामूहिक लगानी कोषका लागि सुरक्षित गरेर बाँकी रहेको 1,23,400 किता सेयरका लागि चाहिँ तपाईँ हामीले आवेदन दिन सकिने गरी यसले आइपिओ निष्कासन गरेको थियो। हामीले सो आइपिओमा चाहिँ भदौको 12 गतेसम्म आवेदन दिएका थियौँ है त। र त्यस्तै गरी न्यूनतम 10 कितादेखि चाहिँ हामीले 1320 कितासम्मका लागि चाहिँ आवेदन दिन सकिने गरी यसले आइपिओ निष्कासन गरेको थियो। र यसको आइपिओ निष्कासन तथा बिक्री प्रवर्धक चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा केयर रेटिङ्स नेपालले लघुवित्तलाई Care NP insure rating BB- rating प्रदान गरेको छ। यसले समयमै वित्तीय अवस्था अर्थात् वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा चाहिँ मध्यम जोखिम रहेको भनेर यसले बताउँछ। र त्यस्तै गरी सिडिएससी एन्ड क्लियरिङका अनुसार चाहिँ खप्तड लघुवित्तको आइपिओमा 107 समथिङ 107 गुणा बढीको आवेदन परेको छ। 11,84,826 जना आवेदकबाट 1 अर्ब 32 करोड 46 लाख 850 हजार रुपियाँ बराबरको 1,32,46,580 किता सेयरका लागि चाहिँ आवेदन परेको थियो यसको आइपिओमा। यो चाहिँ सर्वसाधारणलाई छुट्याएको 1,23,400 किता सेयरको चाहिँ 107 गुणा बढी चाहिँ आवेदन परेको थियो। अब चाहिँ म यसको आइपिओ बाँडफाँडको बारेमा कुरा गर्छु। यसको आइपिओ बाँडफाँड चाहिँ भदौको 20 गते अर्थात् सोमबार हुने भनेर को बिक्री प्रवर्धक प्रभु क्यापिटल लिमिटेडले जानकारी गराएको छ। यो ठ्याक्कै चाहिँ हुन भने सक्दैन, किनभने अब ठ्याक्कै हुँदैन, यसको काम भइरहेको छ, यसको काम अगाडि बढिरहेको छ, यसको भेरिफिकेसनको काम अगाडि भइरहेको छ र यसको चाहिँ हामीले यो अर्को हप्ताभित्रमा चाहिँ आजको अर्को हप्ताभित्रमा चाहिँ हामीले यसको आइपिओको रिजल्ट हेर्न पाउँछौँ। यसले सोमबार भनेर जानकारी गराएको छ, अर्थात् भदौको 20 गते भनेर जानकारी गराएको छ। त्यो दिन नआए भने त्यो हप्ताभित्रमा चाहिँ पक्कै पनि यसको आइपिओको रिजल्ट हामीले हेर्न सक्छौँ र यसको आइपिओको रिजल्ट आइसकेपछि हामी यसको बारेमा अन्य भिडियो बनाउने नै छौँ। यसको आइपिओ दोस्रो बजारमा कतिसम्म जाला, हामीले कतिसम्ममा यसको आइपिओ बिक्री गरेर निस्किन सकिन्छ भन्ने विषयमा हामी हजुरहरूलाई कुरा गर्ने नै छौँ र भिडियो अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। यस्तै यस्तै सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो हेर्न र सुन्नका लागि च्यानल सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न भने नभुल्नुहोला है त। भिडियो अन्तिमसम्म हेरिदिनु भयो धन्यवाद। जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। हस् त।